अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कन प्रभुपाद विराटनगरले श्रीकृष्ण जन्माष्टमीको दिन भाद्र 10 गते सोमबार विराटनगरको सिटी प्यालेस होटल एण्ड रिसोर्टमा भव्य कार्यक्रमको आयोजना गर्दैछ। इस्कन नेपालले हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन महोत्सवको रूपमा कृष्ण जन्माष्टमी मनाउने गरेको छ। पछिल्लो समय धर्मको नाममा राजनैतिक सुरु भएपछि इस्कन विराटनगर दुई चिरामा विभाजित भएको छ। इस्कन नेपालको केन्द्रीय कार्यालय काठमाडौँले विराटनगरको शाखा कार्यालयमा हस्तक्षेप गर्दै केन्द्रीय कार्यालय काठमाडौँबाट पदाधिकारी तोकेर पठाउने गरेको निर्णयका विरुद्ध विराटनगर शाखा कार्यालयका पदाधिकारीहरूले विद्रोह गरेका छन्, जसका कारण इस्कन विराटनगर दुई चिरामा विभाजित भएका थिए। विद्रोह गरेका समूहले इस्कन प्रभुपाद विराटनगर नामको बेग्लै संस्था खोलेका छन्। इस्कन नेपालले विराटनगर जलजला चोक नजिक नबिल बैंक रहेको भवनमा आधिकारिक शाखा कार्यालय सञ्चालनमा ल्याएका छन् र केन्द्रीय कार्यालय काठमाडौँबाट भानुभक्त जोशीलाई पठाएर सचिव पदको जिम्मेवारी दिएका छन्। उता विराटनगरको ट्राफिक चोक नमस्कार होटल नजिक इस्कनको पुरानो शाखा कार्यालय रहेको छ। इस्कनको केन्द्रीय कार्यालय काठमाडौँले विराटनगरको पुरानो शाखा कार्यालयमा कार्यरत पदाधिकारीले आर्थिक अनियमितता गरेको आरोप लगाउँदै उनीहरूलाई पदबाट बर्खास्त गरेर कारबाही गरेका छन्। तर विराटनगरको जलजला चोक नजिक रहेको शाखा कार्यालय भन्दा विराटनगरको ट्राफिक चोक नमस्कार होटल नजिकको पुरानो शाखा कार्यालयमा भक्तजनको अवस्था बढ्दो छ र हजारौं भक्तजन पुरानो शाखा कार्यालयका पदाधिकारीहरूसँग जोडिएका छन् र जोडिने क्रम पनि जारी रहेको छ। इस्कन प्रभुपाद विराटनगरले भाद्र 10 गते सोमबार बिहान 7:30 बजेदेखि राति 12 बजेसम्मको कार्यक्रमको कार्यतालिका सार्वजनिक गरेका छन्।